के भयो? ए त्यस्तो पिरो भएको? के खानुभयो त्यस्तो पिरो?
खोर्सानी।
कहाँ छ खोर्सानी र?
अचारमा।
खोइ मलाई त पिरो भएन।
बाकुदा।
उड्ने जति चरी भन्छन् म भुइँमा हिँड्ने हो। तिमीलाई सानी पर्खिरहन्छु दुःख गरेर म। तिमीले सानो बुझेनौ सानी मन रोयो धर।
Hello guys, welcome back to my YouTube channel होइन। अनि अहिले चाहिँ अब म ब्याट्री भएको छु, किनकि चस्मा लगाएर म ब्याट्री भएको छु। यसमा अबदेखि तपाईँहरूले अब ब्याट्री दाई भनेर बोलाउने बेला भइसक्यो होइन, किनकि अब सुहाएको छ छैन, अब के छ छैन होइन।
तर ओभर दामी सुहाएको छ नि, चस्मा टल्केर कस्तो दामी देखेको छ।
अब चस्मा सधैँ तपाईँहरूले भन्नु होइन, चस्मा यदि सही भयो होइन, तर यो मैले चस्मा किनेको चाहिँ होइन है, यो मैले सुरुमा कवितालाई नै किनिदिएको चस्मा थियो। अनि मेरो आँखा चेक गरेँ, चेक गर्दाखेरि चाहिँ के भयो भनेदेखि सबैजनाले त्यहाँनिर चस्मा किन्नुपर्छ, चस्मा लाउनुपर्छ भन्नुभयो डक्टरले। अनि डक्टरले भनेपछि कुन खालको चस्मा लाउनुपर्छ भन्दाखेरि त्यो यसलाई के भन्छ अरे, ब्लू लाइटवाला किन्नुपर्छ।
ब्लू लाइटवाला।
यसले चाहिँ के गर्छ भने तपाईँको उताको त्यो रोशनी चाहिँ तपाईँको आँखालाई बचाउँछ भनेर चाहिँ अनि डक्टरले भन्नुभयो। भनेपछि अनि म गइसके पछाडि चस्माको दाम चाहिँ लगभग 1400 रुपियाँ थियो। अनि 1400 रुपियाँ हालेर मैले किन्न आँटेको थिएँ चस्मा होइन, यो चस्मा होइन, यस्तै यस्तै यही सेमै यही हो, यही हो थियो।
यही हो,
भएपछि चाहिँ अनि त्यहाँबाट अनि कान्छीले चाहिँ लगाएको थिइनँ। योभन्दा अगाडि यो चस्मालाई कति भन्नुभएको थियो?
त्यति नै हो।
त्यति नै हो। अनि तैँले कतिमा लिस्?
मैले 1000।
1000 रुपियाँमा। यसले डिस्काउन्ट गरेर 1000 रुपियाँमा लिएँ। अनि त्यहाँबाट अनि दाइ मसँग छ चस्मा, त्यही किन्नु नि भने म त्यहाँ केटीको चस्मा लाउँछु भन्दै थिएँ, नभन्दै आएको त यो चस्मा र त्यो चस्मा सेम रहेछ। अनि त्यहाँको पनि चस्मा बेच्ने आन्टीले पनि होइन एउटै हो भने त लाउँदा भइहाल्यो त, बुहारीकै लाउनु नि, आखिर बुहारीले लगाउनु पनि भएन भनेपछि अनि ठिकै छ, मैले यो चस्मा लाएँ होइन। तपाईँलाई कस्तो लाग्छ होइन, अब भाउजूको चस्मा लाएर दाइ हिरो भयो भनेर चाहिँ नभन्नु होइन, म त्यसै पनि हिरो छुइनँ। अनि आज चाहिँ अब हामी बुढाबुढी के कता कता कनाउँछस् हौ कान्छी त?
कस्तो चिलायो नि त नि, के गर्नु?
कता कता अनि कनाउँछस्? त्यस्तो नकनाउने काम नगर न।
चिलाएर नकनाउनु, चिलाएर नकनाउनु। मलाई कस्तो दिएछ यो हेयर स्टाइलले
हो नि अनि।
यसरी नि बिचमा सिउँदो फोरेर मैले जिन्दगीमा कपाल कोरेको थिइनँ, आज फर्स्ट टाइम बिचमा सिउँदो फोरेर अनि यस्तो यस्तो बटारे बटारे यस्तो बटारे बटारे पारेर कपाल छोडेको छु होइन।
अँ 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 अँ
अनि टक्कसँगले कानमा टुकटुक लगाएको छु।
अँ तेरो कानको हेरौँ भा कति पर्छ?
कस्तो महँगो पर्छ त्यो।
2 रुपियाँ?
दिन्छु लन्डन गएर जान न, 2 रुपियाँमा आउँछ लु भयो
ए महँगो, यहाँ आइज त, यहाँ आइज, यहाँ आइज, म तँलाई ए तेरो कानको यार यहाँ म भनिदिन्छु। यो भनेको हामीले पहिले गुच्चा खेल्ने गुच्चो, यो प्लास्टिकको रहेछ। हाम्रो गुच्चा त बरु अझै राम्रो पो हुन्छ।
लड्ने गरी पैसा गर्नुहुन्छ।
अनि ए यस्ता मुला महँगा अरे उता आफूले लगाएको कुरा चाहिँ सबै महँगा, अरूले लगाएको कुरा चाहिँ सस्ता।
महँगै त नि, म सस्तो लाउँछु त, महँगै त लाउँछु।
ए लाउँदा चाहिँ सस्ता महँगा महँगा।
यो मैले लगाएको लिपस्टिक कसरी मैले भन्नु अघि, ए यो लिपस्टिक साथीले सोध्दै हुन्थ्यो कुन कम्पनीको लाउनुहुन्छ भन्दै हुन्थ्यो।
के के अनि कुन कम्पनीको लाउँछस् त?
यो कलर मन पऱ्यो अरे कि, अनि यो लिपस्टिक चाहिँ मेरो लास्याको,
अँ लास्याको, लासाको, लास्या भनेको के महँगो पर्छ?
लास्या लिपस्टिकको उसको नाम महँगो पर्छ।
उता यस्ता मुला मार्केटमा मुला 100 रुपियाँको लिपस्टिक लाएर 1000 रुपियाँको धाक दिन्छ यसले होइन।
गएर मार्केटमा सोध्नु साथीहरू कति पर्छ
त्यही भएर यसको कुरा नपत्याउनु साथीहरू होइन। अब के हो के हो, यस्तै यस्तै छ जिन्दगी होइन। अनि अब चाहिँ जानुपर्ने छ, यस्तै छ। अब हामी निस्केको मार्केटतिर होइन। कान्छी पनि यहाँ रेडी भइसक्यो, लु निस्क्यौँ साथीहरू होइन। अनि हाम्रो चाहिँ के खै के भएको नि, कुन चाहिँ छिमेकीले हो हाम्रो चाहिँ त्यो हुन्छ नि लुसीको चाहिँ पछाडिको ढाड खुट्टा सब भाँचेर कच्चा कुचुक पारेर नालामा फाल्दैछन्। अब के भन्नु, अब कसलाई गाली गर्नु के गर्नु होइन। अब मान्छेहरू अहिले अब कस्तो अब तपाईँहरूले देख्नु भएन होला नालामा त्यो हुन्छ नि, त्यो म भोलि आउने भोलिको भिडियोमा म तपाईँहरूलाई भन्ने छु त्यो लुसीको बारेमा होइन।
पापीहरू हो नि त, पापीहरूले गर्छ नि।
लुसी छ भने पनि म देखाइदिन्छु। त्यही नालीमैबाट उठाएर हामीले साइडमा राखिदिएका थियौँ।
मैले कार्टुनमा हाल्दै
अब यसले कार्टनमा हालेर राखिदिएको छ, भात दिँदै दिएको छ, घाँटी मात्र चल्छ, अरू सबै कच्चा कुचुक पारेर नि त्यस्तो पापीहरू छन् क्या हाम्रो गाउँमा। अब के भन्नु, अब ठिकै छ, केही छैन। अब अहिले अब हिँड्ने बेलामा त्यस्तो कुरा के गर्नु होइन। अब नेक्स्ट भ्लगमा या अब समय मिलेछ भने आउने भ्लगमा म भनि नै हाल्छु। आज छोटो मिठो भ्लग हेर्नु होइन, रमाइलो हुन्छ। अब के भन्नु ल साथीहरू होइन, अहिले चाहिँ यहाँ नमुना बजार आइयो होइन। अब नमुना बजारमा चाहिँ ऊ त्यो माथि छ नि, ऊ त्यो माथि देखिरहनु भएको छ नि, ऊ त्यो टपमा जानु पऱ्यो।
अस्ति नै आइस लिएर आएको
टपमा गएर अस्ति आइसलाई पनि त्यहीँनिर लिएर आएको थियौँ। टपमा गएर चप्पसँगले प्याजी बनाउन लगाएर प्याजी खानु पऱ्यो होइन, पकौडा खानु पऱ्यो त्यहाँनिर गएर।
पकौडा
हुन त अलि उता पनि ठेलाको प्याजी पनि मनपर्छ, तर त्यहाँ शीतल छ नि त बस्नलाई, त्यही भएर अनि त्यहाँनिर बसेर यसो प्याजी स्याजी हो सही हो।
माथि शीतल अनि आनन्द हुन्छ क्या बस्नुलाई।
अनि त्यही भएर त्यहाँ गएर चाहिँ धेरै चाहिँ नखाने, एक प्लेट प्याजी खाने भन्ने हाम्रो कुरा छ होइन।
अनि त लिफ्टमा चढ्न पनि मजा आउँछ क्या, त्यही भएर।
अनि लिफ्टमा चढ्ने हो अब होइन। आइज लिफ्ट। ल मैले चाहिँ चस्मा ए होइन होला, पाल्नु पर्दैन।
लाइट बाल्नु मोबाइलको।
ल साथीहरू होइन, यहाँ लिफ्टमा चाहिँ पुरा अब कस्तो आएको छ होइन। लिफ्टमा डरलाग्दो महिला डाइलग, लिफ्टमा दुईजना
लिफ्टमा दुईजना बुढाबुढी।
टक्कसँगले यस्तो गरेर बस्नुपर्छ। ल यसले फेरि मौकामा चौका छ, फेरि लिफ्टमा सिसिटिभी छ भने अनि भरे तिमीहरूका तँलाई नयाँ काण्डा भनेर आउँछ फेरि लिफ्टमा।
हो, मिस्टर कविता न्यु काण्ड।
अनि झन् म चाहिँ डरले यत्तिकै उभिएको है साथीहरू, मलाई लिफ्ट भनेपछि ला डर लाग्छ। अब म यहाँ मुनमा आइपुगेँ होइन। अब यहाँ मुनमा चट्ट बस्ने हो होइन। टेबल खाली छ भनेदेखि चाहिँ अब यहाँ खाने हो होइन।
खाली नै होला।
टेबल ए खाली नै रहेछ, यहाँ हाम्रै सिस्टर चाहिँ बस्नु भएको रहेछ। ए सबै खाली नै खाली। ए हामी उहाँबाट हेर्दा त खाली थिएन, यहाँनिर त सबैजना आफै रिजर्भ गरेर बस्नु भएको रहेछ। बस्नु बस्नु, अब बस्नु त भनिदिनै पऱ्यो नि, भएर त्यतिकै छोड भनेको होइन, गाह्रो हुन्छ। त्यही भएर अब यहाँनिर चाहिँ छोडिदिनु भयो अघिसम्म चाहिँ अब एकदम मतलब यहाँ फुल होला भनेको, तर हामी जहिले आउँदा पनि फुल हुँदैन है, जहिले खाली नै हुन्छ, एक दुईजना एक दुईजना हुन्छ।
खाली नै
यहाँ बस्न चाहिँ आनन्द आउँछ होइन कि कसो?
एकदम आनन्द छ यहाँनिर बस्नलाई होइन। अझ यहाँनिर शीतल पनि छ नि त, त्यही भएर शीतल पनि छ नि त, शीतल पनि छ,
सही हो। यहाँ शीतल पनि छ होइन, हावा पनि फेरि चल्छ होइन, सिरिरी चल्छ।
मजा पनि आउँछ।
तर भुइँचालो आयो भने चाहिँ भाग्ने ठाउँै छैन यहाँ, फेरि कता भाग्नु?
भूकम्प आयो भने चाहिँ माथि हल्लाउँदै
म त अब कसरी गर्ने, म त सुइटे जस्तो छु, सुरुर पत्ता उडे जस्तो उड्छु होला होइन। मोटामोटी चाहिँ के गर्छन् कोनि, गाह्रो छ होइन।
मोटामोटी चाहिँ कसलाई भन्ने? मलाई भन्ने क्या।
त हो हेपे होइन, तर भएको कुरा भनेको यहाँनिर हेर्नुहोस्, यहाँ बजार कस्तो कुद्छ, बजारमा गाडीहरू सरर कुद्छ होइन। सिस्टर प्याजी ए पकौडा प्याजी के छ हौ? हजुर पकौडा प्याजी
पकौडा प्याज छ होला,
छ होला कि छ? पकौडा छ कि प्याजी छ?
म सोधेर
ल सोधेर आउनु त। अनि हामी धेरै केही नखाने, पकौडा या प्याजी त्यति नै खाने हो, अरू केही नखाने। यत्रो ठुलो होटलमा आएर पनि केही खानुहुन्न भन्नुहुन्छ होला। हामीलाई प्याजी र पकौडा खान मात्र मन लाग्छ, आफूलाई मन लागेको कुरा मात्र खाने होटलमा आएर पनि। होटलमा आएर नभएको पैसा खर्च गर्नु आवश्यकता छैन, छैन?
पकौडा भेज, भेज पकौडा हो, हुन्छ एक प्लेट ल्याइदिनु।
पकौडा छ? ल ल्याइदिनु एक प्लेट ल्याउनु। हामीलाई पकौडा साह्रो खान मन लागेको थियो कि।
अनि जुस के के को छ?
जुस के को छ? के छ के छ? त्यही साथीहरू होइन, स्प्राइट खाँदैछु म चाहिँ।
धेरै चिज नखाने कि, घरमा चियाहरू खाएर आएको कि, त्यही भएर अब हल्का हल्का खाने नि जाने।
हो हल्का हल्कै खाने हो साथीहरू, हल्का हल्कै खाने हो होइन। तपाईँहरूले बुझिहाल्नुहुन्छ हल्का हल्कै होइन, लुगा लुवाई खुवाइबाट पनि बुझ्नुहुन्छ। यो धेरै खाँदिनँ साथीहरू, खाना भनेपछि बन्दै यसले होइन। तर आज चाहिँ मलाई के भएको थियो भने पकौडै खान मन लागेको थियो क्या, प्याजी पकौडा उहाँबाट एउटा ठेलामा पनि पाउँछ, अनि त्यहाँ जाउँ कि जस्तो लाग्यो।
म त्यस्तो धेरै खान्न,
फेरि अब के जानु, यहाँ अलिकति गर्मीको मौसममा शीतल हुन्छ, माथिपट्टि बसेर खाउँ न त भनेर आएको हो। अनि त्यही भएर अनि धेरै लामो भ्लग पनि नबनाउने, आज ठिक्क बनाउने, रमाइलो गर्ने होइन। रोइला हानिदिने हो आज होइन, के कसो?
एकदम छोटो मिठो भ्लग। साथीहरू यहाँनिर देखिहाल्नु भएर होइन, यहाँनिर पछाडि त्यति धेरै प्लान्टहरू रोपेको छ नि, पानी पनि मजाले हालेको छ, सब भिजिरहेको छ होइन बुढो? के भयो तपाईँलाई चाहिँ?
म हेर्दैछु,
यो बुढोले चाहिँ मेरो चस्मा लाएर हिँड्नुभएको छ, सान बढाइहाल्नुहुन्छ कि मेरो चस्मा लाएर।
यहाँ चाहिँ पानी हालेको रहेन रहेछ।
मेरो चस्मा लाएर यो त पानी नहालेर सुकेको हो कि यो यस्तै हो, थाहा भएन यो चाहिँ के भएर यस्तो भएको होइन। सो यहाँनिर अस्ति हामीले भ्यालेन्टाइन डेमा बसेर खाएको, यहाँनिर चाहिँ गाइज होइन, हामी बुढा र बुढी चाहिँ यहाँ भ्यालेन्टाइन डेमा चाहिँ यहाँनिर बसेको थियौँ। अनि यहाँ बसेर चाहिँ भ्यालेन्टाइन डेमा हामीले चाहिँ खुब मस्ती गरेको थियौँ कि यहाँनिर। त्यो भ्लग हेर्नु भएको छैन भने चाहिँ भ्यालेन्टाइन डेको भ्लगमा गएर हेर्नु। अनि जुन मेरो च्यानलमा भ्लग छ नि, त्यो चाहिँ मैले यहाँ बसेर गरेको डिनरको भ्लग हो। यहाँ मैले नाइटमा आएर चाहिँ यहाँनिर नाइट डिनर गरेर गएको थिएँ नि त, त्यसो त्यतिखेर चाहिँ यहाँनिर बसेर गरेको थिएँ। अनि यहाँबाट हेर्नु, ऊ चाहिँ हाम्रो यो जुन सद्दी भएको छ नि, यो चाहिँ सब मिसाल बजारको एरिया हो क्या। यहाँ चाहिँ मिसाल बजार भन्छ त्यसलाई चाहिँ। उता अगाडि छ गेट चाहिँ, त्यहाँबाट यता मिसाल बजार हो, अनि यता नमुना बजार हो। त्यहाँबाट हेर्नु दमक पुरा एरिया, यस्तो ठुल्ठुलो बिल्डिङ हेर्नु यहाँबाट। यहाँबाट चाहिँ दमक एरिया मजाले देखिन्छ क्या, यस्तो दामी देखिन्छ नि हेर्नु, यहाँ सब देखिन्छ होइन। अनि यहाँनिर चाहिँ अस्ति म आउँदाखेरि चाहिँ ऊ बसेको थियो कालो, त्यो के के भन्छ काग, अहिले चाहिँ छैन।
काका कहीँ गएछ?
ऊ यहाँनिर बसेको थियो अस्ति मैले भ्लग बनाउँदाखेरि, अहिले त रहेन रहेछ।
सो मेरो त्यो नाइटको भ्लग चाहिँ एकदम मन पराउनु भएको थियो सबैजनाले, नाइट डिनरको भ्लग। अनि आयुषलाई लिएर आएको थियौँ हामीले नाइटको लागि होइन।
आयुषलाई लिएर आउनै पर्छ।
अनि आयुषलाई त प्र्याङ्क गरेर लिएर आएको थियौँ पनि, हामी यहीँनिर बसेको थियौँ क्या। अनि एकदम रमाइलो भएको थियो। अनि आज मेरो बुढालाई चाहिँ किन अल्छी अल्छी लागे जस्तो छ त अनुहार?
आनन्दले बसेको।
आनन्दले बसेको? कसरी बस्छन् आनन्दले चाहिँ?
ए यसरी
ए त्यसलाई चाहिँ आनन्द हुन्छ।
आनन्द चक्क सरे बस्ने हो होइन, त्यही हो। अरू त अब के भन्नु,
यस्तै हो।
अब खतरा खतरा भ्लग आउँदैछ। अब हामी चाहिँ यसो घुम्नतिर निस्किँदैछौँ भोलि पर्सितिर। तपाईँहरूले
घुम्नु भन्दा नि अब हाम्रो लभ स्टोरी पनि छिट्टै आउँदैछ।
ए अनि हाम्रो लभ स्टोरी पनि अब सुनाउने भन्ने हाम्रो प्लान भइसक्यो। अब लगभग यही हप्तामा आउँछ होला होइन।
सो को को एक्साइटेड हुनुहुन्छ हाम्रो लभ स्टोरी सुन्नलाई चाहिँ कमेन्ट गर्नु होइन। अब हामी चाहिँ लभ स्टोरी छिट्टै नै सुनाउने हुँदैछौँ, किनभने अब हामी केही दिनको लागि अब बाहिर पनि जानेवाला छौँ नि त। सो लभ स्टोरी चाहिँ एकदम बबाल आउनेछ होइन। बबाल ठाउँमा बसेर आउँछ, बबाल ठाउँमा बसेर बुढाबुढीको लभ डाँडा बसेर सुनाउनु होला
माथि डाँडा बसेर सुनाउने, माथि डाँडामा, डाँडा त रुखको टुप्पामा, म रुखको जरामा बस्ने।
फेदामा। अनि कसरी खिच्नु भिडियो चाहिँ?
अनि तैँले बोल्ने बेला म यस्तो गरिदिन्छु सेल्फी स्टिकले, त बोल्नु, मैले बोल्ने बेला सेल्फी स्टिक यसो गर्छु, भइहाल्छ। साथीहरूले बुझिहाल्नुहुन्छ।
सुनिहाल्नु भयो होला होइन साथीहरू, तपाईँहरूको दाईको गफ त्यतिकै हो।
ऊ त्यहाँनिर, ऊ यहाँनिर हेर्न केटाकेटी खेल्दैछन्
पकौडा पर्खिँदा पर्खिँदा दिन गइसक्यो, त्यताबाट देखाइदिनु नि, यहाँबाट देखिँदैन।
यहाँबाट। उहाँनिर केटाकेटी चाहिँ उहाँ अहिले उयो भइरहेछ होइन, अहिले कतातिर गयो, अघि यहाँ गोल खेल्दै थियो उहाँनिर, म तपाईँलाई देखाइदिन्छु ल। हो त्यहाँ अलिअलि देख्नुभयो नि केटाकेटी छन् नि होइन, केटाकेटी उहाँनिर खालीमा ऊ एकजना मात्र देखिँदैछ नि। यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर केटाकेटी चाहिँ उयो खेल्दैछन्, गोल खेल्दैछन् होइन। यहाँनिर ओ ओ ओ केटाकेटीहरू गोल खेल्दैछन्, कति राम्रो रमाउँदैछन्। अनि हामी चाहिँ माथि 5 तला माथि बसेर चाहिँ अनि हामी यहाँनिर पुरा आनन्दले टिसमा बसिरहेको छौँ। अनि कति उयो गर्नु वाक्क लाग्छ क्या, अब हिँड्दा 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 थाकिन्छ। अनि के गर्नु अब, हामीले थोरै मिठो भ्लग बनाउँछौँ आजको। तँलाई चाहिँ वासरुम आइहाल्यो?
बस भएन।
थेट तेरिका, कति जान्छौ कति जान्छ यो वासरुम गएको देख्दा मलाई वाक्क लागिसक्यो। म दिनमा 2 चोटि जान्छु भने यो दिनभरिमा 7 चोटि जान्छु। अनि यसरी आनन्दले बस्न पाइन्छ यहाँनिर चाहिँ यसरी होइन। अब यस्तै छ साथीहरू होइन। अब हाम्रो घरको अब कहानी सुनाउने हो भने अब मुसीलाई अब कुन चाहिँले कुटेर हो के गरेर हो कस्तो हुन्छ न हौ मान्छेहरू नि सबै त्यो हुन्छ नि, रिस उठ्यो भन्दैमा त्यो पशुलाई रिस पोख्नु कहिले पनि हुन्छ जस्तो लाग्दैन, किनकि पशुको केही दोष हुँदैन होइन। बरु त्यसले केही गल्ती गर्यो भनेदेखि धपाउने होइन, अब यसो छ्याछा र छुछु गर्ने आयो भनेदेखि बरु आउनु नदिने, ढोका बन्द गरिदिनु बरु होइन। तर अब बिरालो जस्तो पशु अब त्यो हर व्यक्तिको घर घरमा हुन्छ होइन, अब गाउँतिर हुन्छ, कुद्छ, त्यस्तो पशुलाई माया गरौँ भनेदेखि मलाई लाग्छ भगवान्ले पनि हामीलाई माया गर्नुहुन्छ क्या, किनकि पशु भनेकै भगवान् हो क्या। हामी भगवान् खोज्दै दुनियाँ ठाउँ खोज्छौँ, तर पशु त्यहीँनिर हुन्छ, पशु नै भगवान् हो जस्तो लाग्छ होइन। पशुलाई माया गर्नुपर्छ। हाम्रो घरमा देखिरहनु भएको होला होइन, हामी खरायो पाल्दा पनि माया गर्छौँ, कुकुर पाल्दा पनि माया गर्छौँ, बिरालो पाल्दा पनि माया गर्छौँ। थाहा छ नि हामीलाई बिरालोबाट पनि राम्रो हुँदैन, कुकुरबाट पनि राम्रो हुँदैन, त्यस्ता जनावरबाट टाढा बस्नुपर्छ भनेर। तर हामी टाढै बसेर पनि हामी आफ्नो सुरक्षा गरेर पनि हामी पशुलाई माया गरिरहेको हुन्छौँ, खाना पनि दिइरहेको हुन्छौँ, टाइम टेबलमा हेर्छौँ पनि, किनभनेदेखि त्यसको पनि जिन्दगी छ क्या, मलाई त्यस्तो लाग्छ। तर त्यसरी त्यो ढाडै भाँचिने गरी त्यो ढाडै भाँचेर कुट्नु चाहिँ मलाई लाग्दैन होइन। जसले कुट्यो अब त्यसैलाई पाप लाग्छ। अब हामीले के भन्नु, अब गाउँमा एउटा अब बिरालोलाई कसैले कुट्यो भन्दैमा झगडा गर्न पनि मिल्दैन होइन। अब हाम्रो भ्लगमा धेरै जसो अब त्यो लुसीलाई है, फेरि मुसीलाई होइन, मुसी चाहिँ एकदमै अब अहिले बच्चा जन्माएर अब एकदम राम्रो कार्टुनमा बसिरहेछ, लुसीलाई चाहिँ कुटिदिएछ क्या त्यो। अब लुसीलाई कुट्नुको कारण चाहिँ मैले देख्दा चाहिँ के हुन्छ भने हाम्रो भ्लगमा धेरै जसो त्यो लुसीलाई अब हामी जिस्काइरहन्छौँ नि त, लुसी के छ भन्छौँ, यताउति गर्छौँ, त्यो देखेर पनि अब त्यो मान्छेहरूलाई रिस लाग्छ क्या अहिले। अब यताउति
म अझैसम्म गफ हाकिरहनु भएको छ, ठ्याक्कै 3 मिनटसम्म गफ हाक्नु भयो।
त अब 3 मिनट लाउँछस् त अब वासरुम गएर आउन पनि होइन।
खोइ तपाईँलाई अस्ति कमेन्ट आइरहेको छ त, तिमी चाहिँ बुढी टोइलेट जाँदा गनेर बस्छौ भाइ भनेर।
अब बुढी टोइलेट जाने बेला गनेर त बस्दिनँ, तर यसले भनेर जान्छ अनि त्यही याद हुन्छ।
को नभनी जान्न नि त, बारी नै बिग्रिन्छ।
यो भनेर जान्छु, म टोइलेट जान्छु है भन्छ, अनि त्यसो भनेपछि अनि यसले कतिचोटि भन्यो भने दिनमा थाहा हुँदैन, गर्नै पर्छ, गएर ढोकैमै कुर्नुपर्छ त, थाहा भइहाल्छ नि। अनि यो अहिले
घरमा पनि म जहीँ गए पनि म प्रायः जस्तो बुढो म वासरुम जान्छु भनेर हिँड्छु नि त।
अनि त्यो भनेर गएपछि अब
अनि त्यति नभनी गएछ तपाईँ बुढी कहाँ गई भनेर खोजेको खोजेको आउनुहुन्छ नि त नि।
खोज्दिनँ म खोज्दिनँ।
त्यति नभए त खोज्यो।
तर यो भनेर जानुको कारण चाहिँ के हो भने टोइलेट 2-4 घन्टा बस्छ नि त, त्यही भएर नि 2-4 घन्टा हराउँदा त अनि कहाँ गइसक्यो त्यो काम छ खै या भन खोजो टोइलेटबाट, हजुर म यहाँ छु भन्छ, उभिएर बसेकै छ कि बसेर उभिएकै छ, त्यही कन्फ्युज क्या होइन।
त्यो मजाले भनेर जान्छु नि त।
अनि आज चाहिँ यस्तै आनन्दसँगले बस्यो होइन, रमाइलो त अब के हुनु, अब यस्तै अब यो पनि आफ्नै धुनमा बसिरहेको छ, म पनि आफ्नै धुनमा यसरी खुट्टा उफर खुट्टी लगाएर बसिरहेको छु होइन। अब हाम्रो अब यस्तै छ, अब के चाहिँ गर्नु कहिलेकाहीँ होइन। अब यहाँ हाम्रो कान्छी पनि उफर खुट्टी लगाए है। अब के साह्रो सुतेको हो त आमामामामामा,
क्या मिठो निन्द्रा लागेछ, क्या मिठो निन्द्रा लागेछ।
तेरिका लु हेर्नुहोस् त यहाँ, बाफ्रे बाफ्रे।
आयो खानेकुरा, खानेकुरा आयो।
खानेकुरा पनि आयो होइन। अब हामी प्याजी पनि आरामले खान्छौँ अनि आरामले खाएर अनि हामी जान्छौँ।
बिस्तारै खानु, तपाईँ त धेरै आत्तिनुहुन्छ
अब आत्तिन्छु त अनि अब अड्किँदैन, अड्क्यो भने छिर्छ नि, अब के गर्नु।
अनि आत्तिएर अड्काउनुहुन्छ।
अब हाम्रो कस्तो शीतल हावा आएको छ है।
तर चस्मा चाहिँ दामी टल्किने क्या।
चस्मा अब मैले चस्मा लगाएको छु होइन, कस्तो लाग्छ कमेन्ट बक्समा यसो कमेन्ट गरिदिनुहोस् होइन, राम्रो नराम्रो।
यो चाहिँ रहरले लगाएको होइन, आँखाको लागि हो।
यो रडले चाहिँ लगाएको होइन, करले लगाएको बाध्यता। आँखा यस्तो दुख्छ नि, यस्तो दुख्छ, मलाई मात्रै थाहा छ। उहाँ हाम्रो सिस्टरले ल्याइदिनु भयो होइन पकौडा। हामी उहाँबाट पकौडै खान लगाएको होइन, हामी अरू खान मन लागेको थिएन, पकौडै ल्याइदिनु भयो। ल ल thank you sister है, हजुरलाई धन्यवाद।
कस्तो राम्रो कराई।
बब्बा ल ल हेर्नुहोस् है यहाँ, आमामा लु हेर्नुहोस्, लु हेर्नुहोस्, खाइदिइहाल, खाइदिइहाल, लु हेर्नुहोस्, हेर्नु त पकौडा ल।
खाइदिउँ सबै, खाइदिउँ सबै, खाइदिउँ।
आमामामा तातो, अनि तातो त छ त, खाना पनि हतार गर्नु, अनि तातो पनि छ होइन।
तातो
यहाँ चाहिँ सिन्का छ, अब यो सिन्काले खानुपर्ने हुन्छ होइन। यस्तै छ कि कसो।
कस्तो दामी बदाम।
यो चाहिँ अब हेर्नु न यहाँनिर, यो चाहिँ कान्छीलाई कुट्ने खालको रहेछ।
त्यो अस्ति दिन चाहिँ लड्ने गरे ब्याडमिन्टन खेल्ने।
अनि यो पकौडा चाहिँ के हुन्छ भने बदामवाला पकौडा है यो फेरि।
बदाम छ बदाम। बुढो, यो त ब्याडमिन्टन खेल्ने जस्तै छ त। कस्तो रहेछ? दामी
राम्रो छ।
मिठो छ है। खानु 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 बुढो, तपाईँकै छ चैन। कस्तो दामी छ नि, मिठो छ नि। ब्याडमिन्टन बोकेर खानु मजाले, नआत्तिकन बिस्तारै खानु, कसरी खाइदिँदैन तपाईँको भाग। बदामै बदाम रहेछ हौ सबै यहाँनिर। बदामै बदाम रहेछ सबै।
दाइले चस्मा त खोलेर खानु नि भन्नुहुन्छ, खानाको के चस्मा
किन चस्मा खोल्नु? आँखाले त हेर्ने माथि भयो त, बदाम देखेकै छ, पकौडा देखेको छ होइन।
हो।
खानु खानु, पिरो रहेछ।
पिरो
हेर्नु साथीहरू, पिरो भयो अरे मेरो बुढोलाई चाहिँ। मेरो त कपालले खाइदिन्थ्यो क्या।
के हो पकौडामा त उयो पनि छ त, के हो यो?
त्यसमा के के हालेको रहेछ भने
ए
यो कोपी,
कोपी, कोपी अनि के के हालेको छ लु भन्दा? ला
बन्दाकोपी होइन,
झर है हाल्नु है। पकौडा चाहिँ एकदम मिठो होइन।
मैले हातै खाइदिएको,
उसले चाहिँ हातले खाइ, हात अहिले भर्खर टोइलेट गरेर यसो हात धुनु पर्दैन।
धोइरहेको त।
हट फटा।
छोरा मान्छेको जस्तो टोइलेट गएपछि मेरो केही गर्नु पर्दैन, टपक्क हात धुनै पर्दैन। म हातको केही काम गर्दैन टोइलेटमा, छोरा मान्छे जस्तो।
घर होइन र मात्रै न मैले जवाब दिन जाने थिएँ, बजार बजारमा के जवाब दिनु साथीहरू।
अस्ति भाइ सुरुमै छोरी मान्छेलाई कडा जवाब भनेर कमेन्ट
साह्रो रिस उठाउँछ नि त अनि घरिघरि, अनि के गर्नु त साथीहरू होइन।
भ्लग स्टार्ट हुँदै छोरी मान्छेलाई कडा जवाफ भयो अरे क्या।
हो।
मिठो रह हौ सुक्खा पनि।
चिल्लो पानी हुँदैन। यो खाएर के खान जाने?
अब म त केही पनि नखाने, नखानु यस्तै छ।
लस्सी, ए आइसक्रिम, स्मुदी। अब के गर्नु, के खान्न अरे यो? म खाएर गाइस एउटा मोमो मगाउँ
खाएर अगाइसकेँ म। म त अगाइसकेँ।
ल, नखाने हो त।
तपाईँ खाने? मगाउनु न त,
ए टाइम लाग्छ हौ यहाँ आउन,
टाइम लाग्छ एकछिन पर्खिनु।
ए आधा घन्टा ठ्याक्क लाग्छ आउनलाई।
खानु न नि, एक प्लेट मगाउनु हो।
होस् होस् अब।
यसैले अगाइने रहेछ कि बदामले बदामले।
फेरि मलाई आज खान मन लागेको यति मात्र हो क्या। ला
नखानु क्या सिङ्गाले। अनि सिङ्गा पनि उल्टो पारेर खोज्दै रहेछ, कहाँबाट आउने त?
ए हो, झरो क्या, झरेको त खाइँदैन, बरु खाइँदैन, भोकै बसिन्छ, तर झरेको खाइया।
एउटा खेर फाल्नुभयो।
ओठमा पनि लाउनु दिनुहुन्न, आफू पनि गर्नुहुन्न हौ। इसाराले
अर्काको ओठ छुन्छस्। बब्बाल भयो। कस्तो खाके हो, खानै नपाए जस्तो।
आफै खानु खानु तपाईँले। यो लास्टमा त हातै यो जायो,
यो पनि झर्ला जस्तो छ।
तपाईँको त सबै झर्छ। ए मलाई चाहिँ कप्पा खाँदै दिने, तपाईँको त ओठमा यसो छोयो भने नि गर्ने
यो एउटा झर जहिले प्याजी एउटा न एउटा झरेकै हुन्छ हाम्रो।
कि तपाईँ मोमो झर्नुहुन्छ कि प्याज झर्नुहुन्छ, लास्टमा केही झरेन भने आफै झर्नुहुन्छ, त्यही हो।
पिरो भयो, पिरो भयो, मलाई पिरो भयो, ओभर पिरो भयो, मलाई पिरो भयो, पिरो भयो।
मलाई त भएन। कस्तो पिरो खान्छ, मलाई त खाएन होइन। के कहाँ त छोरा मान्छेलाई नि, छोरी मान्छेलाई भन्दा धेरै पिरो हुन्छ नि।
ओभर पिरो भयो, म बोल्न सक्दिनँ एकछिन ल साथीहरू। ल
के भयो? ए त्यस्तो पिरो भएको?
ओभर खोर्सानी
के खानुभयो त्यस्तो पिरो? कहाँ छ खोर्सानी र?
अचारमा
खोइ मलाई त पिरो भएन
बाकुदा
साथीहरू, मलाई चाहिँ बन्दै पिरो भएन, केही नै पिरो भएन। मैले अचार धेरै खाइनँ नि त, त्यही भएर पनि होला त्यस्तो साह्रो खासै पिरो भएन क्या।
कुल्पी खाउँला।
कुल्फी खाने जाउँ न त। अब कुल्फी खान जाने अरे भने चाहिँ खाइदेऊ कुमारलाई, नसकिने भयो।
पिरो धेरै भयो,
पानी खानु न
ओभर चिसो छ यो पानी फेरि,
हो, स्प्राइट खानु नि त, पानी नचलाऊ,
ओभर चिसो छ।
स्प्राइट खानु।
ओभर पिरो। साथीहरू होइन, अब खाइयो होइन, प्याजी नै प्याजी खाइयो, पकौडै पकौडा खाइयो, कति खाइयो खाइयो होइन। अनि यहाँ म चाहिँ कालो न कालो आएको रहेछु, अन्धकार छ होइन। अब लिफ्टभित्र अँध्यारो छ, अँध्यारोमा म फेरि किडन्याप भयो भने छैन होइन।
अनुहार चाहिँ हुन्छ त लिफ्टभित्र कहीँ म गर्छु तपाईँलाई किडन्याप।
अनि यसले फेरि किडन्याप हानिदिइहाल्छ, फेरि तनाव छ फेरि मलाई नि। यसको मेरो ज्यानभन्दा ठुलो त यसको पाखुरा छ कि।
म हेर्नु यहाँ कति मोटी भयो,
तँ त अब मोटी त आम्मामा हेर यहाँ कस्तो आम्मामा धेर खाएर अरे खै धेर टोइलेट गएर मोटाउँदो रहेछन् मान्छेहरू पनि।
खाएर फेरि खाएर चाहिँ
अन्त अनि यहाँ लिफ्टमा अब हेर्नु त यहाँ साथीहरू, बाफ्रे बाफ्रे के गर्नु आँटेको ग्राउन्डमा हो।
ग्राउन्ड
ए पढ्ने बेलामा बुच्चा खेलेर बसिस् अनि टक्क त
उहाँ गोल खेल्ने ग्राउन्डमा पुऱ्याइदिएर नि त, फेरि ग्राउन्डमा भन्नु
ग्राउन्डमा लेख्न, ग्राउन्ड लेख यहाँ जी मात्र रहेछ, अरू बाँकी चाहिँ कहाँ छ? आया आया कस्तो पड्काइदियो यार, म चाहिँ डर लाग्यो, म त्यता फर्किन्छु।
अड्क्यो बिचमा अड्क्यो,
ओ ओ लिफ्ट अड्क्यो, लिफ्ट अड्क्यो, अड्क्यो बाटोमा।
बिचमा अड्क्यो,
ल जाउँ जाउँ न छिटो।
बिचमा अड्क्यो।
म यहाँ ढोकामा बस्यो भने के हुन्छ, चेप्छ मलाई ढोकामा लिफ्टले, चेप्छ? चेप्छ? खोइ आएन त, आइज न। मलाई ढोकामा लिफ्टले चेप्छ? खोइ ए आएन, आउँदैन रहेछ, आउँदैन रहेछ। ढोकामा बसेपछि कस्तो कस्तो पाखे भाइ भन्छन् होला हौ मान्छेले मलाई होइन।
एकछिनमा आउँछ हौ।
एक घन्टा लाउँदैन रहेछ, एक घन्टा म कहाँ पुगिसक्छु है।
के गर्नुभएको तपाईँ?
अङ्गुर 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 लाने हो दाइ, अङ्गुर लाने हो, लाने आन्टी अङ्गुर। पानी कसरी पो हो? ल लाने हो, ल अङ्गुर
अनि व्यापारी भएर अर्कोलाई सोधेर हुन्छ?
आज अङ्गुर मेरो तर्फबाट ल।
अर्को छैन अङ्कल?
अङ्गुर व्यापार गर्दैछु है, मस्त मस्त अङ्गुर ल, ल हुन्डा मुन्डी अङ्गुर, हुन्डा मुन्डी अङ्गुर, हुन्डा मुन्डी
कालो अङ्गुर छैन? कालो अङ्गुर छैन? यो अमिलो छ कि छैन?
ल आयो अमिलो अमिलो अङ्गुर,
छैन। अमिलो अङ्गुर कसले खान्छ र?
अमिलो अमिलो अङ्गुर लाने हो, अमिलो अमिलो अङ्गुर। ल हाम्रो साथीहरू जो चाहिँ हेर्दै हुनुहुन्छ यहाँ दाइकोमा आएर स्पेसल अङ्गुर किनिदिनु होइन।
लु एक पावा जोखिदिनु न त, अमिलो छैन भने।
तँ त राम्रै थिएस्, एक पावा किन दुई पावा लैजान।
दुई पावा के गर्नु
राम्राले अलिक त खाइस् भने अलिक कोला फिगर बन्छ कि बा तेरो होइन।
भाइ? बेइज्जत गरेको तारिफ गरेको भन्नु यो
तेरा ती टल्किने अनुहार, ती गोरा गोरा
कसरी छ?
ल बहिनी लैजाऊ ल अङ्गुर तिमीलाई, ल ल लैजाऊ बहिनी, ल ल पैसा चाहिँ दिन न, पैसा चाहिँ देऊ नि फेरि इमान्दार।
ए कति रुपियाँ यसको? कति रुपियाँ यसको? 5 रुपियाँ।
तँलाई 5 रुपियाँ हुन्छ, थपक्क पैसा लिए नि यहाँ। कस्तो हौ फ्रीमा। बहिनीलाई मैले अङ्गुर बेचेँ होइन साथीहरू, यो बहिनी चाहिँ खालि अङ्गुर खोज्दै आउँदै थिएँ अनि अङ्गुर बेचेँ। ल दाइ thank you होइन, धन्यवाद हजुरलाई। ल त्यसले पैसा दिन्छ है अङ्गुरको। है दाजु दर हान्नु भयो त हौ।
हान्नु पर्छ नि,
है तेरिका यो दाइ हान्न चाहिँ रिपु रहेछ यार, कस्तो दर हानेको दाइ?
नरे पानी खुवाउनु पर्यो नि।
कहिले काहीँ त हामीलाई नि खुवाउनु न हौ यसो पानी। अन्त तपाईँको तर्फबाट है फेरि, म त खालि फ्रीमा खाने मान्छे।
पूजा गर्नको लागि नरिवल
ल साथीहरू अब यस्तै छ होइन। अब यहाँनिर चाहिँ हाम्रो यहाँनिर राति हुँदै यस्तो हुन्छ क्या, यहाँनिर पूजा लाग्छ नि त, पूजा लाग्छ अनि यो गर यसो गर। मेरो भाइ के छ मेरो बाबु? एकदम। अनि के सब्जी लिएर जानुभयो? ए ल ल ल ल ल ल ल।
किन्न आएको अरे आज भाइ।
अब चाहिँ अब हामी यहाँबाट अब वाटरमेलन सबैभन्दा ठुलो महँगो राम्रो खाले हो।
वाटरमेलन खानु
आँखा छिट्टै निको होस्।
ए अँ आँखा हेर्नु नि यहाँ यो चस्मा लाएर हिँड्नु
चस्मा लाएर हिँड्नु परेछ।
च्यानल एडिट गर्नै पर्यो, भिडियो एडिट गर्नै पर्यो।
पर्यो नि हो नि।
भाइलाई थाहा छ नि होइन एडिट गर्नुको गाह्रो कति छ।
कति दुःख
कन्टेन्ट निकाल्नुहुन्छ अनि
हो, जस उहाँले हेर्नुहुन्छ नि त हाम्रो।
यस भाइले कहिले चस्मा
एडिट गर्ने।
एउटा दिन तर अलिक सानो भयो, अलिक ठुलो दिन न म जत्रै। ल ल
हुन्छ भाइ,
ल अलिक ठुलो मिठो है फेरि। ल ल यहाँ दाइले चाहिँ छामेर पेट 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 हानेर पत्ता लगाउनु हुँदो रहेछ।
त्योभन्दा ठुलो रहेन रहेछ भाइ, सानो सानो।
अनि दाजु अनि तपाईँ त पेट पेट हिर्काएर सबै कुरा पत्ता लगाउनु हुँदो रहेछ त। अनि ऊ हेर्नु त, फेरि हान्नु त, फेरि हान्नु त, लु हेर्नु त।
हामी बाहिर हेरेर भित्र जानुहोस्।
अनि यो दाइले त पेट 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 कस्तो हो यो दाइ त, पेट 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 पार्दो रहेछ यार यो दाइ त। अँ हो सही हो सही हो। के अरे दाजु फेरि वान्स मोर?
छोरालाई बिहा गर्नु पर्यो भने यही भाइलाई लानु हिर्काउने छ,
अँ
अनि यसले चेक गर्न सिपालु छ।
अँ यो दाजु चेक गर्न सिपालु रहेछ है, खालि चेक गर्नु पर्यो भने त पेट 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 हान्दो रहेछ पछाडि।
यो हेलमेटले अप्ठ्यारो भएन।
अँ ल हेलमेट बोक्न हौ कान्छी कहिले काहीँ त। यस दाइ हिर्काउन चाहिँ छोड्नु हुँदैन, हिर्काउन चाहिँ छोड्नै हुँदैन है। ल तपाईँहरू पनि आउनु होइन, हामी पनि कति भयो दाइ?
कति भयो?
हाँसी मजा रमाइलो गरेको।
अँ अन्यथा नलिनु होला, हामी त लिँदैनौँ, दर्शकहरू पनि लिनुहुन्न। कति भयो?
कति किलो भयो?
5.5 किलो। अनि दुइटा हालिदिनु भएको? ए दुइटा आमामा बोक्नै सक्दिनँ त। लु दुइटा
कसलाई एउटा सानो भयो भनेर
दुइटा खरबुजा होइन, ठिक्क हुन्छ, एउटा खरबुजा एकछिन अर्को खरबुजा। ल हजुर नरिवल पानी नलैजाउँ होला हौ, के लाने?
आज नखाउँ,
अँ हामी अर्को दिन आउँछौँ। अँ आज स्प्राइट र त्यो धेरै खाइयो कि, अनि त्यही भएर नरिवल पानी यहाँ आएर खान मजा हुन्छ क्या। यहाँ चाहिँ खरबुजा, गर्मीमा यस्तो खरबुजा खान मन लाग्छ कि घरमा सबैजना भएर बसेर होइन, अनि त्यही भएर अब तपाईँहरूले भ्लगमा त देखि नै हाल्नुहुन्छ होइन।
लिलियालाई नि हालौँ त्यहाँ,
अङ्गुर बोकेर धेरै धाक नदे है, कहाँ हाल्नु यहाँ?
त्यहाँ हालौँ त।
अनि यो थपियो नि त, 5 केजीमा एक पावा पर्छ।
उहाँ अगाडि झुन्डाउनुपर्छ।
ए हो, ल म यहाँ अगाडि झुन्ड्याउँछु,
अब एकैचोटि घर गएर भेटौँ कि यहीँ बाई बाई गर्दा नि हुन्छ।
अब एकैचोटि घर गएर भेट्छौँ ल साथीहरू।
ल साथीहरू, यहाँनिर चाहिँ मन्दिरमा पूजा हुँदै रहेछ होइन, यहाँ ढोगीहरू हिँडेको, यहाँनिर चाहिँ बेलुकाको आरती हुँदै रहेछ क्या, अनि त्यही भएर सो अब हामी यहाँबाट निस्केको होइन। अब आजको भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु। यहाँ पछाडि त्यो उसले गर्दा आरतीले गर्दा अलिक डिस्टर्ब आइरहेको छ होइन। सो फेरि भेट्नेछौँ हामी नेक्स्ट भ्लगमा। सो आजको भ्लग कस्तो लाग्यो भन्दै अब आजलाई चाहिँ गुड नाइट सबैजनालाई।
आजको भ्लग यस्तै हो।
आहा कति राम्रो ओ साने के हो के हो के हो सातो लगिदिएको मेरो राम्रो, तँलाई राम्रो देखेर बोलाएको त मैले, तँलाई राम्रो देखेर बोलाएको, तँलाई राम्रो देखेर बोलाएको, कति राम्रो रहेछस् भनेर बोलाएको त गाली पो गर्दो रहेछ हौ, फटा रहेछ, कति राम्रो रहेछ भनेर बोलाएको त मलाई त गाली पो गरिदियो त, पुरै भाषण
त नचिन्नेलाई त गाली त गर्छ त।
दियो नि मलाई त।
ल दाजुभाइ
ल सो गाइस आजको लागि चाहिँ बाई बाई सबैजनालाई, गुड नाइट। गुड नाइट भन्नु, good night भन्नु।
good night, good night. Helmet they, helmet लाउनु पर्छ।
उड्ने जति चरी भन्छन् म भुइँमा हिँड्ने हो। तिमीलाई सानी पर्खिरहन्छु दुःख गरेर म।
सानो बुझेनौ सानी, मन रोयो धर।